साम्पाङलाई भेट्न आउनुभएको हो? हर्क साम्पाङको कुरा सुन्न आउनुभएको हो? को हो हर्क साम्पाङ? है, मैले चिनेको बुझेको हर्क साम्पाङ कस्तो छ, म सानो पढेर सुनाउँछु ल, हुन्छ? सबैले ध्यान दिएर सुन्नु ल। म तपाईँहरूको प्रतिक्रिया लिन्छु एकछिन। अब म सक्न आँटे, एकछिन नाच्नुपर्छ, फोटो पनि खिच्नुपर्छ, थुप्रै रमाइलो छ हाम्रो बाँकी है। हर्क साम्पाङ को हो भनेर म पढेर सुनाउँदा थोरै सुनाऊ हो। म पनि चिन्छु त्यसलाई, चिन्नु चाहिँ एउटा अनुहार नपरेको, रुखो रुखो बोल्ने तर झुटो नबोल्ने होइन, आफूलाई माटो हुँ भन्ने है मान्छे छ एकजना क्या, अनुहार नपरेको, उसलाई म पनि चिन्छु। मैले चिनेको हर्क साम्पाङ कस्तो छ सुन्ने हो? धन्यवाद छ। साउन्ड सिस्टमले आज धोका दिइराखेको छ, लाइन त अब छैन नै होला, हुँदैन पनि होइन, त्यस्तै हो हाम्रो। अलिक हाँसो एकचोटि। को हो हर्क साम्पाङ? मनभित्र यो देश बाहेक अर्को केही छैन उसको। भावनाको गहिराईमा यो देश भेट्छ उसले, अनि विचारको उचाइमा यो देश देख्छ उसले। घोर अन्धकारभित्र, घोर अन्धकारभित्र आशाको किरण छर्ने, चेतनाको खेती गर्ने र निराशाभित्र आशा र विश्वास भर्ने गर्छ उसले। देश र माटोको बारे हजारौं गीत लेख्छ अनि गाउँछ, अनि अरूलाई पनि गाउन लगाउँछ। उजाड पाखा पखेरा र बगरहरूमा हजारौं बिरुवा रोपेर हरियाली बगैँचा र पार्क निर्माण गर्दै बसिरहन्छ। जलाधार र पानीको मुहान बढाउन बिरुवा रोपिरहन्छ। उद्योग जति सबै बेची खाएको देशमा अनेक परीको मुद्दा र मामिला झेल्दै उद्योग खोल्दै अघि बढ्छ। ढुङ्गा बोक्छ, गिट्टी कुट्छ, घाम पानी झरी केही नभनी भिर पाखा खोला नाला कुदिरहन्छ। कठोर भन्दा कठोर श्रम गर्न खोज्छ उसले। मनमा एउटै उद्देश्य राखेर यो देश बनाउने, यो नेपाललाई समृद्ध बनाउने, स्वाधीन बनाउने सपना बोकेर। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हर्क साम्पाङ मैले चिनेको बुझेको चाहिँ त्यस्तो छ है। तपाईँहरूले कस्तो छ चिन्नु भएको छ भरे तपाईँहरूले आफ्नो कुरा पनि राख्न पाउनुहुन्छ। भौतिक विकासको आधार तय गर्छ उसले। आधुनिक र व्यवस्थित सहरीकरणको धारणा लागू गर्न खोज्छ। सुन्दर सहरहरू निर्माण गरेर संस्कृतिहरूको सुगन्ध र सुन्दरताले भर्न खोज्छ उसले। भौतिक, सामाजिक, शैक्षिक, बौद्धिक, सांस्कृतिक विकासका आयामहरूमा देखिने काम गर्छ उसले। बाढी पहिरोले जनताको बस्ती बगाउँदा, बाढी पहिरोले जनताको बस्ती बगाउन लाग्दा आफै अघि सरेर तार जाली कस्न जान्छ। जनताको घरमा आउने पानीको पाइप विरोधीहरूले लगाएको डढेलोले जल्दा धुवामा निसासिँदै जङ्गलमै बास बस्छ। ढुङ्गा हानाहान, ढुङ्गा हानाहान र तपाईँको छैन काटाकाट गरेर होइन, ढुङ्गा बोकेर मिलेर श्रम गरेर देश बन्छ भन्ने कुरामा विश्वास गर्छ। लागु औषध दुर्व्यसनमा फसेर युवा नबिग्रुन् भन्न खातिर चेतनाको अभियान चलाएर सहरका कुना कुना कराउँदै कराउँदै वर्षौं वर्ष हिँडिरहन्छ। मैले चिनेको हर्क साम्पाङ यस्तो छ आदरणीय दाजुभाइ दिदीबहिनी। सहरका गल्ली सफा गर्न अघि बढ्छ। ढिला सुस्ती, घुसखोरी र भ्रष्टाचार पिटिक्कै सहँदैन उसले। विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तनको अभियान चलाउँछ उसले। समाजमा विद्यमान विभेद र विकृतिको अन्त्य गर्न श्रम संस्कृतिको तपाईँको चाहिँ नि सुरुवात गर्न चाहन्छ। विकास र परिवर्तनको हुटहुटी, विकास र परिवर्तनको हुटहुटी रावा खोला, ताप खोलामा बगिरहेको पानी जस्तै असीमित छ। भित्र संसारकै नमुना देश बनाउनु पर्छ भन्दै बालकदेखि वृद्धसम्मलाई आआफ्नो क्षमताले भ्याएसम्मको योगदान गर्न प्रेरित गर्छ। श्रमदानको महाअभियान चलाउँदै बस्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले चिनेको बुझेको हर्क साम्पाङ त्यस्तो छ। प्रकृतिको संरक्षण र सदुपयोग गर्दै संस्कृतिहरूमा रमाउँछ। प्रविधिको विकास गर्दै आविष्कार र चमत्कारहरू देखाउँ भन्छ उसले। विदेशी ऋणमा होइन, आफ्नै पाखुराको दममा विकास गरौँ भन्छ। पार्टी, जाति, धर्म, वर्ग अनि व्यक्तिगत स्वार्थहरूले फुटेको समाजलाई श्रम संस्कृतिको माध्यमबाट जोड्न खोज्छ। माटो, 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 देश, देश, देश भन्दै देशलाई माया गरिरहन्छ। माटोको गौरव बोकेर आकाश छुन खोज्छ उसले। सेवा सुविधाको सुकिलो मुकिलो र सुखी जीवनशैली त्यागेर फाटेको लुगा लगाएर देश बनाउँछु भन्दै वर्षौं वर्ष श्रमदान गरिरहन्छ ऊ। आदेश र निर्देशनमा होइन, आदेश र निर्देशनमा होइन, आफै अघि सरेर काम गर्नुपर्छ भनेर अघि बढ्छ ऊ। सेवा सुविधाको सुकिलो मुकिलो त्यागेर समर्पणको जीवन बाँचिरहेको छ ऊ। ठुल्ठुला मञ्चहरूमा सभा र पार्टीहरूमा सम्मान थाप्न र भाषण गरेर ठुलो सपना बाँड्नुभन्दा ससाना काम फत्ते गरेर देखाउन श्रमिक बन्न रुचाउँछ ऊ। हिलो र धुलोमा गाडिएर उज्जवल भविष्य, देशको भविष्य साकार बनाउन निस्केको उसलाई हेर्दाखेरि नपत्याउँदो नपत्यारिलो साधारण देखिन्छ ऊ, तर कालोलाई कालै नै हो, सेतोलाई सेतै नै हो भन्न हिम्मत गर्छ उसले, भन्न सक्छ ऊ। देशको विपक्षमा रहेका संसारका जस्तो सुकै र जत्रो सुकै शक्तिसँग अन्याय गर्न खोज्छ भने लड्न भिड्न खोज्छ ऊ। एमसीसी जस्ता समान राष्ट्रघाती सन्धि सम्झौताहरूको विरोध गर्छ उसले। सङ्कटको बेला, देश जलिरहेको बेला, देश ढलिरहेको बेला, सबै नेताहरू लुकेर बसिरहेको बेला, बचाऊ बचाऊ भन्दै भागिरहेको बेला यो देश बचाउन सक्ने, यो देश तपाईँको चाहिँ सम्हाल्छु भनेर अगाडि बढ्ने हिम्मत राख्ने सानो मान्छे हो। आखिर को हो? हो ऊ त्यही हर्क साम्पाङ हो जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो यो कण कणमा यो देश साँचिरहेको छ। उसको हरेक सोचाइमा छ यो देश, उसको हरेक बोलीमा छ यो देश, उसको हरेक कर्ममा छ यो देश, उसको हाँसोमा छ यो देश, उसको रोदनमा छ यो देश। देश दुख्दा देशसँगै रुन सक्ने मन छ उसँग, देश हाँस्दा देशसँगै हाँस्न सक्ने मन छ उसँग, देश दुख्दाखेरि देशको आँसु पुछ्ने दम छ उसँग। मरे पनि फेरि यही माटोमा जन्मु भन्छ ऊ। उसलाई न स्वर्गको मोह छ र न सुखको मोह छ, छ त सिर्फ यो देशको माया छ उसलाई, छ त सिर्फ यो देशको मोह छ उसलाई। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले चिनेको हर्क साम्पाङ त्यस्तो छ। तपाईँहरूले कसरी चिन्नु भएको छ उसलाई? हो, सायद हाम्रो बुझाइ, हाम्रो हर्क साम्पाङको बारेमा धारणा हाम्रो एउटै सायद होला। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनालाई थुप्रै कुराहरू भन्न मन लागेको छ, तर यहाँहरू पनि तपाईँको चाहिँ टाढा टाढाबाट पनि आउनुभएको हुनसक्छ। त्यसो भएको कारणले गर्दाखेरि म अब आफ्नो कुरालाई छोट्याउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कुरा जति गर्दाखेरि पनि सकिँदैन है, एक वर्षसम्म बोलिरहँदा पनि सकिँदैन, 2 वर्षसम्म बोलिरहँदा पनि सकिँदैन। किनभने यो कुराहरू भनेको तपाईँ हाम्रो पीर व्यथाको कुराहरू छ, तपाईँ हाम्रो तपाईँको छैन पीडाको कुराहरू छ, हामीले पाएका धोकाको कुराहरू छ, हामीले गरेका गल्तीका कुराहरू पनि होलान् त्यसमा। ती सम्पूर्ण कुराहरूलाई मिलाएर हामीले बुझ्नुपर्ने हुन्छ। धेरै कुरा नगरौँ, धेरै कुराले तपाईँको चाहिँ नि सबै कुरा तपाईँको चाहिँ नि गरेर साध्य पनि नहुने भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो चुनावमा भाग लिँदैछौँ। श्रम संस्कृतिले चुनावमा भाग लिँदैछ। यो श्रम संस्कृति मैले अघि भनिसकेँ, यो श्रम संस्कृति तपाईँको हो, यो श्रम संस्कृति तपाईँको हो, यो मेरो होइन, यो मेरो मात्रै होइन, यो तपाईँको पनि हो। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो श्रम संस्कृतिमा अब एक भएर एक ढिक्का भएर लाग्नुपर्छ। तपाईँहरू लाग्न तयार हो एक ढिक्का भएर? सबैजनाले भनिदिनुहोस् त, एक ढिक्का भएर लाग्न तयार हो? यदि त्यसो हो भने पक्कै पनि हाम्रो चाहिँ नि यो देश बन्छ भन्ने कुरामा कुनै किसिमको चाहिँ दुविधा रहेन, कुनै किसिमको शङ्का रहेन। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो श्रम संस्कृतिको सरकार अब बन्छ। त्यो श्रम संस्कृतिको सरकार तपाईँको सरकार हो। त्यो सरकारले के के परिवर्तन ल्याउँछ भनेर तपाईँहरूलाई सुन्न मन परेको होला। यति लामो छ है, 40-45 पेजको, त्यो भन्यो भने रात पर्छ, भन्दिनँ म, दुई चारवटा कुरा गर्छु। हामी यो समाजलाई इमान्दार समाज बनाउन निस्केको हो। हाम्रो यो जागरणको अभियान हो। यो राजनैतिक तपाईँको छैन दल मात्रै नभएर, राजनैतिक तपाईँको अभियान मात्रै नभएर यो सामाजिक रूपान्तरणको अभियान हो। हामी मान्छेलाई कामसँग जोड्छौँ। काम गर्ने मान्छेले ठग्दैन, नठग्ने मान्छेले भ्रष्टाचार गर्दैन। त्यसो भएको कारणले गर्दाखेरि माटोमा काम गर्न है, पसिना बगाउन हामी आफूलाई सानो सम्झन हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी यो समाजलाई श्रमबाट, यो समाज।
सँग जोडिनु भनेको यो देशसँग जोडिनु हो, यो राष्ट्रिय झण्डासँग जोडिनु हो। सधैँभरि यो देशलाई स्वाधीन बनाएर सम्प्रभु राज्य बनाएर राखिरहनु हो। यो देशको अस्तित्वको लागि हामी एउटा मान्छेलाई मान्छे बनाउँछौँ, देशभक्त मान्छे बनाउँछौँ। अहिले हामी मान्छे त छौँ होइन, कतिपय मान्छे बाँदर जस्तो छौँ, आफ्नो घर पनि बनाउन नजान्ने, अरूको घर पनि भत्काइदिने होइन। अरूलाई एउटा सानो चोट लाग्यो भने त्यो चोट बाँदरलाई चोट लाग्यो भने उसको साथीले आएर कोठाको कोठाकै गरेर यत्रो ठुलो बनाएर मर्छ क्या त्यो। त्यसले गर्दाखेरि हामी बाँदर जस्तो होइन, हामी मान्छे जस्तो बन्नुपर्छ भन्ने एउटा चाहिँ तपाईँको घोष लिएर पनि श्रम संस्कृति आएको छ। म सबैजना पार्टीका तपाईँको चाहिँ यहाँ पार्टीका मान्छेहरू पनि हुनुहुन्छ होला, एक दुईजना को कति हुनुहुन्छ, सबै कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, कृपया तपाईँहरू त्यो जुन पार्टीमा तपाईँहरूले 30 वर्षदेखि 15 वर्षदेखि झन्डा बोकिराख्नु भएको छ, त्यो पार्टीको माथिको नेतालाई हेर्नुहोस्। नेता अनुसारको हुन्छ पार्टी। तपाईँहरूले हर्क साम्पाङलाई हेर्नुहोस् अनि तपाईँको त्यो पार्टीको नेतालाई हेर्नुहोस्। त्यो हर्क साम्पाङ, जुन हर्क साम्पाङले 1 रुपियाँमा 100 पैसा हुन्छ, 1 पैसा मात्रै पनि मुखमा परेको दिन भ्रष्टाचार गरेर 1 पैसा मात्रै मैले खाएछु भने त्यही पल मेरो प्राण जाओस् भनेर कसम खान्छ साल्पा सिलिचुङमा पाथीभरामा है। काठमाडौँ गएर तपाईँको छैन होइन पशुपतिनाथ र तपाईँको स्वयम्भूमा होइन स्वयम्भूलाई भाकेर तपाईँको कसम खान्छ। हर्क साम्पाङलाई हेर्नुहोस्, दलका तपाईँको कार्यकर्तालाई म भन्न चाहन्छु, अनि तपाईँको नेतालाई हेर्नुहोस् है। कोठाभरि पैसा राख्ने, ट्रकका ट्रक दुई चार टिपर पैसा राख्ने, सुन हेराफेरी गर्ने होइन। हिजो अस्ति भुके चप्पलमा हिँड्दै थियो, आज 3टा घर छ उसको, विभिन्न खालको चाहिँ बिजनेस एम्पायरमा लगानी गरेको छ। त्यस्ता नेतालाई, त्यस्ता कुहिएको नेतालाई कति वर्ष बोक्नुहुन्छ हो? म प्रश्न गर्न चाहन्छु, कति वर्ष बोक्नुहुन्छ कुहिएको नेतालाई होइन, जसले चाहिँ तपाईँको पिठ्यूमा बसेर गुमुत गरिदिइराखेको छ, त्यसलाई बोकेर कति हिँड्नुहुन्छ? मलाई लाग्छ सम्पूर्ण कार्यकर्ताहरूले तपाईँहरूले चाहनु भएको यो देश बनोस् भन्ने नै होला, हो कि होइन? यता भनिदिनुहोस् त, हो कि होइन? हामीले गर्ने राजनीति एक पुस्ते हुँदैन। मैले यो कराइराखेको मेरो लागि होइन, मेरो लागि होइन, मेरो सन्तानले सुख पाओस्, मेरो तपाईँको शाखा सन्तानले, तपाईँको शाखा सन्तानले सुख पाओस्, यो देशको भविष्यले राम्रो होस् भनेर हामीले दुःख गर्ने होला नि त, होइन र? 20 वर्ष भयो पार्टीको झन्डा बोकेको, उसको पार्टीको मान्छेले के गरिरहेछ? एमसीसी पास गरिरहेछ। के हो एमसीसी भन्दा? एमसीसी भनेको त यो देशको नदी नाला सबै तपाईँको चाहिँ विदेशीलाई दिइपठाउँ भन्ने सन्धि हो। यो देशको कानुन भन्दा विदेशीसँग गरेको सम्झौता चाहिँ ठुलो भन्ने कानुन हो, होइन? उनीहरूले जे गर्दाखेरि पनि उनीहरूलाई कानुन नलाग्ने भन्ने सम्झौता हो है। हाम्रो देशको निर्णय तपाईँको बारीमा धान रोप्ने कि मकै रोप्ने भनेर मैले भन्नु पर्यो भने त्यो तपाईँको बारी होला? हो भन्नु न, हो कि होइन? होइन, तपाईँको बारी होइन। त्यस्तो खालको हाम्रो देशको निर्णय तपाईँको विदेशलाई सोधेर गर्नुपर्ने भन्ने खालको असमान सन्धि हो एमसीसी। त्यो एमसीसी पास गर्ने तपाईँको छैन, त्यो दलका कार्यकर्तालाई मैले भनिरहेको छु। तपाईँहरूको नेताहरूले पास गर्यो एमसीसी है, तपाईँहरूको नेताहरूले साइन गरी गरी यो देशको नदी नाला बेच्ने, यो बेच्ने, त्यो बेच्ने, अनि के गर्ने भन्दाखेरि लडाउने भिडाउने है। जाऊ यो पार्टीको मान्छे जाऊ त्यो पार्टीको, त्यहाँ कुटाकुट गर, मारामार गर, आगजनी गर, अनि ऊ चाहिँ फेरि फुल्लेर बसिरह। त्यस्ता नेतालाई कति वर्ष बोक्नुहुन्छ म प्रश्न गर्न चाहन्छु। तपाईँहरूले पनि साँच्चै नै देशको परिवर्तनका लागि राजनीति गर्नुभएको हो भने सम्पूर्ण दलका कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, तपाईँहरूलाई एमसीसीमा तपाईँको छैन हाम्रो श्रम संस्कृतिमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ आउनुहोस्, मलाई हेर्नुहोस्, होइन? हर्क साम्पाङ भनेको तपाईँको छैन इमान्दार मान्छे, भिजन भएको मान्छे हो भन्ने लाग्छ भने है, देशभक्त मान्छे हो भन्ने लाग्छ भने मैले बनाएको पार्टी, मेरो विचारबाट उम्रिएको पार्टी, यसमा आउनुहोस् न है। कता कुदिनेको उता है, के हुन्छ त्यहाँ कुदेर? कति वर्ष कुद्नुभयो, खोइ के भयो? त्यसले गर्दाखेरि म सबैजनालाई म त्यो पनि भन्न चाहन्छु र यहाँहरू सबैजनालाई हाम्रो सरकार, तपाईँ हाम्रो सरकार बनिसकेपछि होइन, शिक्षामा हामी आमूल परिवर्तन ल्याउँछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, शिक्षामा हाम्रो सबैभन्दा ठुलो परिवर्तन हुन्छ। हामी यो श्रमलाई, श्रम गर्ने कल्चरलाई, यो श्रमको संस्कृतिलाई शिक्षामा लैजान्छौँ। यो श्रम संस्कृति अहिले श्रम संस्कृति भनेर बसेछ नि, पछि यो पाठ्यक्रममा आउँछ, पाठ्य पुस्तकमा आउँछ। हाम्रो केटाकेटी।
केटीहरूलाई धान रोप्न हुनु त अब खोटाङमा त सिकाइराख्नु परेन, तर खोटाङकै मात्रै कुरा गरेर पहाडी इलाकाकै मात्रै कुरा गरेर हुँदैन। सहर बजारको विद्यार्थीलाई धानको बिउ थाहा छैन कस्तो हुन्छ है, मकैको बोट चिनेको छैन उसले, होइन? दुध कहाँ पाउँछ भन्दाखेरि दुध कताबाट आउँछ भन्दा प्याकेटमा हुन्छ भन्छ। दुध चाहिँ गाईलाई दुहेर भैँसीलाई दुहेर आउँछ भनेर भन्न जान्दैन। त्यो खालको मान्छे भएको कारणले गर्दाखेरि हामी यो श्रम संस्कृतिलाई तपाईँको चाहिँ उत्पादनमुखी बनाउन चाहन्छौँ। उत्पादनमुखी शिक्षाको लागि हामीले 3 दिन मात्रै तपाईँको चाहिँ स्कुल लगाएर 4 दिन, अब यो मैले धेरै कुरा भनेर धेरै ठाउँमा भनेको कुरा हो, होइन? अरू विषयमा चाहिँ हामीले चाहिँ अरू बेला अरू 4 दिन चाहिँ विद्यार्थीलाई खेलकुदमा, होइन, विभिन्न खालका नाचगानदेखि लिएर उत्पादन तपाईँको चाहिँ निर्माणका कार्यहरू गर्नेदेखि लिएर तपाईँको चाहिँ विभिन्न खालका प्राविधिक विषयहरूमा हामीले चाहिँ इङ्गेज गराउनुपर्छ। यो देशलाई हामीले उत्पादनमा जोड्ने कि नजोड्ने? कि अरूले दिएको बकरी खाने खालि माग्ने र थाङ्ने बनेर बस्ने हो? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी माग्ने र थाङ्ने बनेर भएर बसिराख्ने हो? हो, नेपालीहरू माग्ने होइन, नेपालीहरू माग्ने होइन, नेपाली नेपाल थाङ्ने होइन, माग्ने र थाङ्नेको होइन, अब गरी खाने स्वाभिमानी नेपालीको देश बनाउनेछौँ हामी। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले चाहिँ तपाईँको यो कानुनी झन्झटको कारणले गर्दाखेरि दुनियाँ समस्या छ। काम गर्नुभन्दा पेपर बनाउनु गाह्रो छ। त्यसो भएको कारणले गर्दाखेरि पेपर वर्कदेखि मुक्ति पनि हामी दिन्छौँ। सहज कानुन बन्छ, जनताको सेवा सुविधा, किसानको सेवा सुविधा, मजदुरको सेवा सुविधा, गरिब दुखीको सेवा सुविधा भन्दा ठुलो हुँदैन कानुन। त्यो कानुन परिवर्तन गर्छौँ हामी। तर तपाईँहरू हामी सबैजनाले बुझ्नु पर्ने कुरा तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, हामीले गर्न चाहेको कुराहरू थुप्रै छन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले गाउँै पछि उत्पादन गर्छौँ, तर उत्पादनको कच्चा बजार त कुहिएर जान्छ। प्रत्येक गाउँमा एउटा उद्योग खोल्नुपर्छ, सानो सानो भए पनि, ठुलो भए पनि, जत्रो भए पनि प्रत्येक गाउँमा एउटा उद्योग खोल्नुपर्छ। पर्छ कि पर्दैन? हो, यहाँ अस्ति भर्खर तपाईँको छैन हाम्रो एकजना साथी यहाँ के अरे सँग म अस्ति तिहारमा आएको थिएँ, नेर्पाको साथी हाम्रो ज्ञान चामलिङ भन्ने, नेर्पा गएको अम्बक तपाईँको छैन झरेर भुइँभरि, कसैले पनि नखाने, सुँगुरले पनि नखाने, कुखुराले त खाने कुरै पनि भएन है, केही नखाने। त्यो अम्बकबाट चाहिँ हामीले जुस बनाउन सकेको भए कस्तो हुन्थ्यो होला, होइन? है, धरानमा हामीले सानसानो उद्योगहरू सुरु गरेका थियौँ। यो पालिकाले पनि उद्योग सुरु गरे हुन्थ्यो भन्ने पनि लागेको छ है। त्यो खालको देश हामीले बनाउनु पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी त्यो खालको देश हामीले चाहिँ बनाउनको लागि हामी अगाडि बढ्ने कि नबढ्ने प्रश्न गर्न चाहन्छु। हामी अगाडि बढ्नुपर्छ। यहाँहरू सबैजनालाई मैले धेरै कुरा राखिन म अन्त्यमा आएँ। अब तपाईँहरू यहाँदेखि फर्केर गइसकेपछि तपाईँ हरेक मान्छे श्रम संस्कृतिको सदस्य हो, श्रमदाता हो। यो पार्टी यस्तो पार्टी हो जुन पार्टीमा नेता छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो पार्टी नै हो त्यस्तो पार्टी जुन पार्टीमा नेता छैन। म नेता होइन, म श्रमदाता हो। तपाईँ पनि श्रमदाता हो। तपाईँले पनि यो देशको लागि पसिना बगाउनुहुन्छ, म पनि बगाउँछु है। म केन्द्रमा छु, त्यसले गर्दाखेरि म चाहिँ देशैभरि श्रम गर्न जान्छु। तपाईँ कहाँ हुनुहुन्छ त्यहाँ श्रम गर्नुहुन्छ। मैले सबभन्दा धेरै श्रम गर्नुपर्छ। अब तपाईँहरू यहाँबाट गइसकेपछि सबैजना तपाईँहरू श्रमदाता बन्नुभयो भनेर बुझ्नु होला। र आउँदो दिनमा तपाईँहरूले आफ्नो पालिकामा फोहोर मैला सोर्ने नै काम मात्रै गर्दाखेरि पनि, झाडु खेल्ने मात्रै काम गर्दाखेरि पनि हामीले तपाईँको चाहिँ ठुलो परिवर्तन ल्याउन सक्छ। सँगै हामीले काम गरिरहँदा हाम्रा नानीहरूले सिक्नेछन् है, उनीहरूले पनि सिक्नेछन् र नानीहरूले पनि काम गर्न सिकिसकेपछि बल्ल त्यो संस्कृति सुरु हुनेछ। तपाईँ हामीले मात्रै 2-4 वर्ष गराएर हुँदैन, हाम्रा नानीहरूलाई पनि त्यही बाटोमा लानुपर्छ। र सबै मान्छेले श्रम गरिसकेपछि यो देश समृद्ध बन्नेछ। यो देश समृद्ध बनिसकेपछि मात्रै विदेशीले हामीलाई हेप्दैन है। अहिले हाम्रो इज्जत सिज्जत केही पनि छैन। हाम्रो प्रधानमन्त्री त होइन विदेशको एउटा कर्मचारी भन्दा पनि सानो जस्तो हुन्छ। विदेश जाँदाखेरि तपाईँको प्रधानमन्त्रीलाई प्रधानमन्त्री भेट्न आउनु पर्दैन, त्यही भारतमै होइन तपाईँको चाहिँ नरेन्द्र मोदी भेट्न नआएको, के भेट्ने यस्तै माग्ने थाग्नेहरूको प्रधानमन्त्री, जाऊ एकजना कर्मचारी पठाइदिएछ है। त्यस्तो अपमान हामीले सहिराख्नु परेको छ। अहिले हामी विदेश जाउँ त हाम्रो पासपोर्ट देख्ने बित्तिकै ए उता पर पर लाइनमा बस, भेडा बाख्रा जस्तो गर्छ। हाम्रो राष्ट्रिय मान छ, हाम्रो यहाँ छ अहिले। त्यो मानलाई उठाउनको लागि राष्ट्रिय झन्डा बोकेर निस्किएको छ श्रम संस्कृति पार्टी। त्यो पार्टीमा त्यो सङ्गठन।
तपाईँहरू पनि तपाईँको चाहिँ सहभागी बन्नुपर्छ, म त्यो भन्न चाहन्छु। यसरी देशको चाहिँ शान बनाउनका लागि माटोको गौरव बोकेर आकाश छुनुपर्छ भन्ने उमङ्गका साथ, त्यो तपाईँको उद्घोषका साथ हामी आएको कुरामा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। मैले यति भन्दै भ्याएँ, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी साँच्चै नै यो श्रम संस्कृतिमा हामी चाहिँ नि लाग्छौँ भन्ने यदि लाग्छ भने तपाईँहरू जहाँ उभिराख्नु भएको छ त्यो उभिएको ठाउँमा तपाईँहरू बसिराख्नु जहाँ भएको छ त्यहाँ उभिदिनुहोस् पहिलोचोटि, प्लिज उभिदिनुहोस् सबैजना। र जो उभिराख्नु भएको छ त्यो त उभिराख्नु भएको छँदै नै छ, जो बसिराख्नु भएको छ सबै उभिदिनुहोस्। र अब हामी सामूहिक रूपमा यो देशलाई सम्झेर यो देशको माटोलाई वचन दिन्छौँ। यो कुनै धार्मिक तपाईँको छैन अनुष्ठान होइन, जुनै धर्म मान्ने मान्छेले पनि यो गर्न सक्छ। तपाईँ जहाँ उभिनु भएको छ त्यो उभिनु भएको ठाउँमा होइन, तपाईँले दाहिने हातले आफ्नो दाहिने हात यस्तो देखाइदिनु त, सबैको दाहिने हात छ कि छैन हेर्नु, कति धेरै रहेछ है। आफ्नो दाहिने हातले खोटाङको दिक्तेलको हेलिप्याडको पवित्र माटो छोइदिनुहोस्, प्लिज छोइदिनुहोस्, सबैजनाले छोइदिनुहोस् है, नलजाइकन छोइदिनुहोस्। देशभन्दा लजाउनु हुँदैन, देशभन्दा डराउनु हुँदैन, देशभन्दा झर्को मान्नु हुँदैन, देशभन्दा हिचकिचाउनु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले यो देशको माटोलाई छुनु भएको छ। अब त्यो छोएको माटो छोएको दाहिने हातलाई तपाईँको देब्रेपट्टिको तपाईँको मुटु धड्किरहेको छातीमाथि राख्नुहोस्, मुठी पारेर राख्नुहोस्। यो देशलाई वचन दिन्छौँ अब हामी। वचन दिउँ कि नदिउँ? हो, यो देशलाई वचन दिन्छौँ अब यो देशलाई वचन दिन्छौँ है। यो मलाई होइन है, मलाई दिएको वचन होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। म आफैलाई तपाईँको छैन चाहिँदैन तपाईँको वचन, तपाईँको मलाई सम्मान पनि खासमा चाहिँदैन, तर यो देशलाई तपाईँको माया पनि चाहिन्छ, वचन पनि चाहिन्छ, सम्मान पनि चाहिन्छ। जहाँ उभिनु भएको माटो हो, यो माटो नै अमर तत्त्व हो। हामी मान्छे मरेर जान्छौँ, हाम्रो बाजे मरेर जानुभयो, कतिको बाबा पनि मरेर गइसक्नुभयो होला, मेरो त बाबा पनि हुनुहुन्न, उहाँलाई सम्झन चाहन्छु आज म। कतिचोटि यो बाटोमा उहाँसँग हिँडेको याद पनि आइराखेको छ होइन। हामी सबै मरेर जान्छौँ, तर यो माटो मरेर जानु हुँदैन। यो माटो सधैँभरि बाँचिरहनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि यो माटो सधैँभरि बाँचिरहने अमर माटोलाई, यो देशलाई, यो देश सधैँभरि बाँचिरहनुपर्छ भन्ने लाग्छ हामीलाई। पृथ्वी रहन्जेलसम्म यो देश रहिरहोस् भन्ने सच्चा मान्छे हो तपाईँ, यो देशको तपाईँको सच्चा नागरिक नेपाली हो भने अब तपाईँले यो माटोलाई इमान्दार भएर उच्च स्वरमा कराएर सबैले सुन्ने गरी नलजाइकन नहिचकिचाइकन यो देशको माटोलाई तपाईँले उच्च स्वरमा वचन दिनुहुनेछ। म यहाँ सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। म जे भन्छु त्यही कुरालाई तपाईँले उच्च स्वरमा कराएर साह्रो गरी होइन देब्रेपट्टि छातीमा हात राखेर तपाईँहरूले पनि दोहोऱ्याइदिनु होला, हुन्छ? धन्यवाद छ। म सबैले भन्नु होला, म पछाडिकोले भनेको छैन जस्तो देख्दैछु। म आफ्नो नाम भन्नु होला, आफ्नो नाम भनिदिनु होला सुराले। यो देशको माटो छोएर, खोटाङ दिक्तेलको माटो छोएर यो देशको माटोलाई, यो देशलाई वचन दिन्छु कि श्रम संस्कृति महाअभियानको विधानलाई अक्षरश पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै र अरूलाई समेत लाग्न प्रेरित गर्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु।
जिम्मेवारीमा रहेको कर्तव्य पूरा गरी छाड्नेछु। एउटा सच्चा इमान्दार देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधि को अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ भन्ने अनिवार्य श्रम र श्रमदान को अभियानले मात्रै देशको अभाव र गरिबी र उत्पन्न द्वन्द्व, लडाईँ, विनाश र शान्तिको अन्त्य गर्न सकिन्छ भन्ने राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा निस्वार्थ भावले लागिरहनेछु, लागि पर्नेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलोसरी जोतिन्छु म, हलोसरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। धन्यवाद। भर्खरै यो हाम्रो वचनमा अन्तिम वाक्यले भने जस्तो ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा हामी कसलाई देख्छौँ? ऐना हेर्दा हामी कसलाई देख्छौँ? यदि ऐना हेर्दा तपाईँ आफैलाई देख्नुहुन्छ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश बनाउने तपाईँ खुद हो है। अब हामी त्यो स्तरबाट जाग्नेछौँ, अब हामी त्यो स्तरबाट जाग्नेछौँ। यो देश जति मेरो हो, जति यो देश हर्क साम्पाङको हो, त्यति नै तपाईँको पनि हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि हर्क साम्पाङले उसको भागको ढुङ्गा बोकोस्, तपाईँले आफ्नो भागको ढुङ्गा बोक्नुपर्छ। हर्क साम्पाङ जहाँ बस्छ त्यहाँ श्रमदान गर्छ। तपाईँ दिक्तेलमा बस्नुहुन्छ, तपाईँ दिक्तेलमा श्रमदान गर्नुहुन्छ। हामी रोएर बाँच्दैनौँ अब विदेशी प्रभुलाई ठगेर विदेशीको इसारामा चल्दैन यो देश। यो देश तपाईँ हामीले चलाउनुपर्छ। तपाईँ हाम्रो आशा र आवश्यकता भावना अनुसार चल्नुपर्छ, हो कि होइन? यो चेतनाका साथ अब हामी कहिल्यै पनि ननिनाउने गरी बिउजेका छौँ। म सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु। अब तपाईँ हो श्रमदाता, श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने। अब यो देश बनाउने जिम्मा तपाईँको हातमा। तपाईँले यो देश बनाउनु भयो भने यो देश बन्ने हो, होइन भने बन्दैन। यो देश बचाउने जिम्मा तपाईँको हातमा। यदि यो देश तपाईँले बचाउने भने यो देश बच्ने हो, होइन भने यो देश बच्नेवाला छैन। तपाईँले यो देश बनाउनको लागि तपाईँले उद्घोष गर्न चाहनुहुन्छ, यो देश तपाईँले बनाउने हो। तपाईँ यो देश बचाउन चाहनुहुन्छ, तपाईँले यो देश बचाउने हो। धन्यवाद दिन चाहन्छु सबैजनालाई। अब हामी श्रमदानको गीतमा नाच्नेछौँ। श्रमदाता हो तिमी हौ यो देश बनाउने भए सबै त्यो गीतमा नाच्नेछौँ। के छैन हाम्रो? ल, श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने गीत लगाइदिनुहोस्। दुईटा गीतमा नाच्नुपर्छ। खोटाङमा आएको त्यसो त होइन, कलाकारहरूको उर्वरा भूमिमा आएको हो। त्यसो भएको कारणले गर्दाखेरि।
सधैँ एउटा गीतमा नाच्थ्यौँ, आज दुईटा गीतमा नाच्छौँ। साउन्ड सिस्टम त्यति हाम्रो भएन, त्यसले गर्दाखेरि सबैजना नाच्नु होला। यो अनि अर्कोमा पनि नाच्नुपर्छ। सबैको हात माथि है, सबैको हात माथि।
नेपाली हो, सरम गर्ने दिन आइसक्यो। नेपाली हो, गर्ने दिन आइसक्यो। नेपाली हो, सरम गर्ने दिन आइसक्यो। नेपाली हो, गर्ने दिन आइसक्यो।
सबैले हात माथि है, हात माथि यसो गर्ने त।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, लाग्यो देश आज जिउने शैली फेर्दा, लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खाना लाउन खोज्दा, गफैको भरमा मिठो खाना लाउन खोज्दा, होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। नेपाली हो, सरम गर्ने दिन आइसक्यो।
खिच्न चाहनुहुन्छ भने